रातोपाटी T20 world cup विशेष। Title sponsor Ncell.
ICC T20 विश्वकप विशेष एनसेल प्रेजेन्ट्स रातोपाटी विश्वकप विशेष कार्यक्रममा यहाँहरूलाई स्वागत छ। विश्वकप अन्तर्गत सुपर 8 का खेलहरू सम्पन्न भएका छन्, दुईटा खेलहरू, र त्यो दुईटा खेल एकदमै रोचक भए। इङ्ल्यान्डले जित निकाल्यो श्रीलङ्कामाथि, आयोजक टोली थियो, र सेकेन्ड भएको थियो, दोस्रो गेम भएको थियो हिजो South Africa versus India. India आयोजक, इन्डिया पनि पराजित भयो, दुईटै आयोजक टोली पराजित भए हिजोको खेलमा। समग्रमा साउथ अफ्रिकाले यस्तो राम्रो विन निकालिदियो, 2024मा हारेको त्यो हारको बदला लिन सफल भयो। त्यो खेलको हामी पोस्ट म्याच एनालाइसिस गर्नेछौँ। त्यसपछि आज हुने खेल जिम्बाब्वे र वेस्ट इन्डिज बीचको खेलको हामी प्री म्याच एनालाइसिस गर्नेछौँ। मसँग सुमित हुनुहुन्छ। सुमित,
दाइ नमस्ते, सबैजनालाई क्रिकेटमा नमस्कार।
हिजोको खेल, पहिलो खेलको कुरा गरौँ, त्यसपछि दोस्रो खेलको रोचक कुराकानी त भइहाल्छ।
ओके,
समग्रमा आयोजक टोली श्रीलङ्का अलिकति फेभरेट हुन्छ भन्ने पनि थियो। टुर्नामेन्टमा ग्रुप स्टेज जस्तो चलिरहेको थियो श्रीलङ्काको लागि। सुपर एटमा पनि त्यही अपेक्षा गरेका थिए होला सायद श्रीलङ्कन फ्यानहरूले र क्रिकेट फ्यानहरूले, तर भएन, त्यो पक्षमा गएन। श्रीलङ्का एकदमै ध्वस्त भयो ब्याटिङमा हिजोको खेलमा।
हिजो श्रीलङ्काली दर्शकहरूले आफ्नो होम ग्राउन्डमा यस्तो हार देखे, मलाई त लाग्थ्यो त्यहाँ ढुङ्गामुढा पनि हुन सक्थ्यो जस्तो लागिरहेको थियो। जुन तरिकाले श्रीलङ्कन टोली जुन रनमा थियो यो विश्वकपमा होइन, त्यो अवस्थाबाट इङ्ल्यान्डलाई बलर्सहरूले काम गरिदिएका थिए दाइ। 146मा रोक्नु इङ्ल्यान्ड जस्तो टोलीलाई, त्यो ब्याटिङ हेभी साइडलाई स्पिनर्सहरूले काम गरेका थिए होइन। वेलालागे, तिक्साना यी बलरहरूले आफ्नो स्पिनको फिर्कीको जादु देखाएका थिए, तर ब्याटर्सहरूले भने त्यो अनुरूप पर्फर्म गर्न सकेनन्। हिजोको खेललाई अलिकति डिपली एनालाइज गर्नुपर्दा अलिकति ओभरकास्ट कन्डिसन पनि रहेको थियो। इङ्ग्लिस बलरहरू एकदमै हाबी भए, विशेष गरी सुरुवाती ओभरमै आर्चरले त्यो खालको सफलताहरू दिलाउँदै गर्दाखेरि गाह्रो भइरहेको थियो र पावर प्लेमै खेल इङ्ल्यान्डले आफ्नो पक्षमा ल्याएको थियो दोस्रो इनिङमा होइन। पहिलो इनिङमा पनि बलिङ गर्दै गर्दा श्रीलङ्काले राम्रो बलिङ गरेको थियो। बिचका ओभरहरूमा अलिकति कन्सोलिडेट ओभर सकिएपछि डेथ ओभरतिर हल्का रन इङ्ल्यान्डले बटुल्यो। त्यसपछि एउटा राम्रो डिसेन्ट टोटल भन्छु म, त्यो अलिकति भिजेको ग्राउन्ड, अलिकति मोइस्चर थियो, बल फसेर आइरहेको थियो स्लो, त्यस्तोमा सिधा ब्याटले अलिकति राम्रो तरिकाले खेल्नु पर्थ्यो आर्चर जस्ता बलरहरूलाई, तर त्यो गर्न सकेनन् श्रीलङ्काली ब्याटरहरूले। समग्रमा हिजोको खेललाई हेर्दाखेरि श्रीलङ्काको अलिकति सोच्नुपर्ने बेला आएको छ। त्यो खालको पर्फर्मेन्स श्रीलङ्का टोलीले होममा एक्सपेक्ट गरेको थिएन, विशेष गरी ब्याटरहरूबाट। बलरहरूले आफ्नो काम पूर्ण रूपमा गरेका छन्, त्यो कुरा मान्नुपर्छ। किनकि जसरी एकचोटि म बलिङ स्पेलतर्फ पनि जान चाहन्छु, मधुशङ्काले जसरी स्टार्ट गरे, दुईवटा विकेट लिए, 6को इकोनोमीले बलिङ गरे उनले, वेलालागेले बलिङ गरे, 3 विकेट लिए होइन, लेफ्ट आर्म अर्थोडक्सको रूपमा उनले एकदमै जादुमय बलिङ गरे। त्यसपछि तिक्सानाले पनि राइट आर्म अफ ब्रेक पनि उनको राम्रो चल्यो, 2 विकेट लिए, 5को इकोनोमीले बलिङ गरे र त्यस्तो खालको बलिङ एट्याकले 146मा रोक्यो इङ्ल्यान्ड जस्तो ब्याटिङ हेभी साइडलाई भने त्यो एकदमै राम्रो पक्ष। अब ब्याटिङतर्फ आउँदाखेरि श्रीलङ्काली ब्याटरहरूलाई एकदमै गाह्रो पर्न पुग्यो। श्रीलङ्काली ब्याटरहरू त्यो स्टार्टै पाएन, पावर प्लेमै निशङ्काको विकेट गयो, जोफ्रा आर्चर एकदमै असरदार साबित भए होइन, मिसारालाई पनि सस्तैमा समेटे। त्यसपछि will ज्याक्सको पनि तारिफ गर्नुपर्छ, पावर प्लेमै उनलाई इन्ट्रोड्युस गराइयो, किनकि श्रीलङ्काली कन्डिसन, ओभरकास्ट कन्डिसन, उनलाई पनि as a off break bowler प्रयोग गरेका थिए क्याप्टेन ब्रुकले, उनी सफल भए will Jacks पनि, र त्यसपछि फर्किने मौकै पाएन श्रीलङ्काले, पावर प्लेमै खेल गुमाइसकेको थियो जस्तो लाग्यो मलाई।
अब श्रीलङ्काको कुराकानी गर्दा होम ग्राउन्डमा हामीले हिजो कुराकानी गरेका थियौँ, अलिकति श्रीलङ्का हाबी हुन्छ जस्तो छ। इङ्ल्यान्डको जसरी ग्रुप स्टेजमा खेलहरू भयो, नेपालसँगको खेलहरूदेखि लिएर सबै एसोसिएट नेसनहरूसँगको खेल पनि त्यति खुलेर खेल्न सकेको थिएन, त्यही भएर श्रीलङ्का चाहिँ अलिकति फेभरेट हुन्छ जस्तो लागिरहेको थियो।
हो, मैले पनि त्यही बताएको थिएँ दाइ।
तर विल ज्याक्सले जुन तरिकाले बलिङ गरे, उनले एकदमै श्रीलङ्कालाई धराप पारिदिए उनले। त्यो एक्सेप्ट पनि गरेको थिएन होला श्रीलङ्काले त्यसरी विकेटहरू झर्छ भनेर। आफ्नै पिच, आफ्नै ठाउँलाई, आफ्नै ग्राउन्डलाई चाहिँ सही सदुपयोग भएन कि भन्ने कुरा आउन सक्छ। अब
ओभरकास्ट कन्डिसन हुने बित्तिकै दाइ अलिकति सिचुएसन ट्रिकी भइहाल्छ, जहाँसुकै जुनसुकै कन्डिसन होस्, तपाईँले आफैले खेलिरहेको पिच होस्, आफ्नो होम होस्, अवे होस्, आर्चर होइन, will Jacks, Dawson, Rashid, Overton, यी बलरहरूलाई तपाईँले सिधा ब्याटले आरामले खेल्नु भएको थियो भने 146 तपाईँ आरामले पुग्न सक्नुहुन्थ्यो। तर श्रीलङ्काली ब्याटरहरूले अलिकति अक्रस the line जाने प्रयास, रुम बनाएर सर्टहरू खेल्ने प्रयास गरेको कारणले गर्दाखेरि त्यो जुन भीमा स्ट्रेट अफ the wicket अलिकति कम सर्ट खेलेको कारणले गर्दा हिजो श्रीलङ्काली ब्याटरहरू सस्तैमा फर्किन पुगे र यो हारले अलिकति फर्किएर हेर्ने अवस्था बन्नेछ श्रीलङ्काका लागि, किनकि आफ्नो होम कन्डिसनमा विश्वकप भइरहेको छ, ओभरकास्ट कन्डिसन छ हो, पानीले अलिकति दुःख दिइरहेको छ, मैदानमा अलिकति मोइस्चर छ, पिचमा अलिकति वेट, अलिकति ड्याम्पहरू, अलिकति मोइस्चर देखिएको छ। त्यो कारणले गर्दा श्रीलङ्काले अब बलिङ डिपार्टमेन्टमा सबै कुरा टिक, सबै बक्सेसहरूमा टिक लगाएको छ, ब्याटिङ डिपार्टमेन्टमा चाहिँ अलिकति सोच्नुपर्छ।
कमजोर भइरहेको छ। ओके, श्रीलङ्काको त बलिङ कुरा पनि हामीले हिजो गरिसकेका थियौँ।
हो,
बलिङ भन्ने भने श्रीलङ्का एकदमै राम्रो हुन्छ र प्लेयरहरू पनि त्यस्तै त्यस्तै आइरहेका हुन्छन् बलिङमा। अब यो 51 रनको हार छ श्रीलङ्कालाई, आफूले मात्रै जितेर नपुग्ने भयो।
यो
अब कुर्नुपर्नेछ, अब अरूको नतिजामा पनि नेट रन रेटको कुराहरू आउला होइन। सिधै अब हामी जान्छ अघिल्लो चरण भन्ने कुरा चाहिँ अब इङ्ल्यान्डले यदि हामीले जित्नु मात्रै पर्छ, अरू कुरा नसोचेर हामीले तिनवटामा तिनवटा अब गेम दुईवटा बाँकी गेम जित्यौँ भने हामी अगाडि जान्छौँ भन्ने कुरा त इङ्ल्यान्डलाई अलि सहज भयो। तर श्रीलङ्कालाई के हुने भयो भने अब हामीले दुईवटा गेम जिते पनि अझै सोच्नुपर्ने छ अरूको अङ्क के हुन्छ भन्ने भयो।
हो, अब यसमा हो नेट रन रेट भन्दा पनि अब जुन न्युजिल्यान्ड र पाकिस्तानको गेम वास आउट भएको थियो, एक एक अङ्क बाँडिएको छ यो टोलीको होइन।
नेट रन रेटमा धेरै असर पर्छ।
अब श्रीलङ्का पुछारमा छ, -2.550 छ नेट रन रेट। अब त्यसलाई प्लसमा ल्याउनु पर्यो, किनकि टप 3 टोलीहरू अब सुरु नै भएको छैन नेट रन रेट श्रीलङ्का के अरे इङ्ल्यान्ड र सरी न्युजिल्यान्ड र पाकिस्तानको त त्यो नेट रन रेट सुरु नै भएको छैन होइन। इङ्ल्यान्ड एकदम हेल्दी छ, टपमा छ, उसले अब एउटा खेल जित्ने बित्तिकै सायद उसलाई अर्को चरणमा सजिलो भइ नै हाल्छ। श्रीलङ्काका लागि गाह्रो देखिन्छ यो परिस्थितिबाट श्रीलङ्कालाई गाह्रो छ।
अब न्युजिल्यान्ड र पाकिस्तानलाई यो ग्रुपमा के छ भने अब दुईवटा गेम मात्रै जिते पुग्नेछ, किनभने यदि श्रीलङ्काले दुईवटा जित्यो भने 4 अङ्क मात्रै हुन्छ, तर 5 अङ्क भएर अगाडि जाने सम्भावना पनि हुनेछ।
हो
श्रीलङ्कालाई अलिकति गाह्रो छ। र यो कुरा गरिसकेपछि हिजोको मेन एउटा सो ब्लकबास्टर भन्नुपर्छ, त्यो इन्डियाको नरेन्द्र मोदी स्टेडियमबाट त्यो हल्ला जुन थियो त्यो अवसर सुरुमा सूर्यकुमार यादवले पछाडि पनि भनेका थिए, पावर प्लेमा हामीले जित्यौँ, पावर प्लेमा नै हार्यौँ हामीले गेम पनि भनेका थिए उनले होइन।
हो
त्यति दर्शकहरू 50,000 भन्दा माथि दर्शकहरू, इन्डियन दर्शकहरू त्यति देखिन्थेन।
सरी।
साउथ अफ्रिकन क्यामेराले पनि कहिले काहीँ मात्रै फोकस गरिरहेको थियो साउथ अफ्रिकन समर्थकहरूलाई। र जसरी सुरुमा पावर प्लेमा विकेट आयो भारत र साउथ अफ्रिकाको 3 विकेट गइसकेको थियो, त्यसपछि साउथ अफ्रिका चाहिँ गइसक्यो भन्ने भएको थियो। त्यसपछि डेभिड मिलर आए, डेभिड मिलरले जुन किसिमको आफ्नो अनुभव देखाए र इन्डियाको लागि पनि हिजोको खेलमा शिवम दुबे त हामीले भनेका प्रि म्याचमै भनेका थियौँ उनी चल्न सक्छन् भनेका थियौँ। शिवम दुबेले काम गरे, केही काम गरे, त्यसबाहेक सबै ब्याट्सम्यानहरूलाई धराशायी पारिदियो साउथ अफ्रिकाले। टोटल्ली बदला के हुन्छ भन्ने कुरा चाहिँ हिजोको खेलमा देखियो।
अब यसलाई दाइ यस्तो हो, मेरो तर्फबाट चाहिँ यो बदला होइन, किनभने यो हारले हो इन्डियालाई केही अप्ठ्यारो परिस्थिति यहाँ पारेको छ विश्वकपमा, तर त्यो त वर्ल्ड कप फाइनलको हार थियो होइन। त्यहाँ उपाधिबाट तपाईँ यदि नजिक हुनुहुन्थ्यो त्यहाँ इन्डियाले तपाईँलाई परास्त गरेको छ, त्यो थोरै चित्त बुझाउने बाटो चाहिँ छ, तर यो बदला चाहिँ होइन, बदला अझै आउनुपर्छ, अझै बिगर स्टेजमा, अझै बिगर परिस्थितिमा आउनुपर्छ जस्तो लाग्छ मलाई।
बाटो चाहिँ
हिजो South African batting, bowling, fielding सबै डिपार्टमेन्टमा साउथ अफ्रिकन टोली हावी नै भनेर हामीले क्याचेसहरू हेऱ्यौँ, यस्तो दामी दामी क्याचहरू, रनिङ फरवर्ड, ब्याकवर्ड, डाइभिङ क्याचेसहरू देख्यौँ होइन।
चल्यो एकदमै।
हिजो मैले प्लेयर टु वाच आउट फरमा रिकल्टन र ब्रेभिसलाई राखेको थिएँ, रिकल्टन चल्न सकेनन् तर ब्रेभिसको 29 बलमा 45 रनको पारी आएको छ।
ब्रेभ्सले
त्यसपछि किलर मिलर होइन, उनले पनि 63 रनको पारी 35 बलमा 180को स्ट्राइक रेटले ब्याटिङ गरे, त्यो खालको। अनि स्टप्सले पनि लास्टमा राम्रो फिनिस दिए, 44 रनको नक दिएर एउटा राम्रो कम्फर्टेबल स्कोरसम्म पुग्यो, जुन गाह्रो अवस्था देखिएको थियो नि त सुरुमा त इनिङको सुरुवात हुँदै गर्दा पावर प्लेमा तपाईँले भन्नुहोस्, सूर्यकुमार यादवले पनि बताएका थिए पावर प्लेमा गाह्रो थियो, ला अब यो खेल पनि 140 130को देखिने भयो भन्ने सोच आइसकेको थियो मनमा, तर वेट भने मिलर र ब्रेभिसले, त्यसपछि स्टप्सले बाँकीको काम गरे 187 रन बोर्डमा राख्दै गर्दाखेरि।
पावर प्लेमा 3 विकेट नै गइसकेको थियो।
र हिजो इन्डियाको बलिङ डिपार्टमेन्टतर्फ म थोरै जान चाहन्छु दाइ। अर्शदीप सिंह, जसप्रीत बुमराह, वरुण चक्रवर्ती र शिवम दुबे यी बलरले विकेट पाएका छन्। अर्शदीपले 2, बुमराहले 3 पाए, जहिले बुमराह इकोनोमिकल हुन्। तर तपाईँहरूले कसलाई बेन्चमा राखिरहनु भएको छ? अक्षर पटेल, कुलदीप यादव, मोहम्मद सिराज।
हो, पेसरको ठिक छ, पेसरमा अर्शदीप सिंह र जसप्रीत बुमराहले राम्रो काम गरिरहेका छन्, त्यो एकदम सही छ।
सही छ, सही हो।
तर अक्षर पटेल जस्तो बलर, कुलदीप जस्तो स्पिनरलाई तपाईँले बेन्चमा राखिरहनु भएको छ।
स्पिनर एकदमै।
अक्षर त ब्याटिङ पनि गर्न सक्छन् होइन, त्यो खालको दुईटा मेन स्पिनरहरूलाई तपाईँले बेन्चमा राखिरहनु भएको छ। प्लान के थियो गौतम गम्भीर एन्ड म्यानेजमेन्टले के सोचेको थियो? तर यो अलिकति वियर्ड मुभ लाग्यो मलाई व्यक्तिगत रूपमा, किनकि अक्षर र कुलदीप यदि खेलमा हुन्थ्यो भने अझै असरदार हुन सक्थ्यो इन्डिया जस्तो मेरो व्यक्तिगत राय हो। हिजो बलिङ डिसेन्टै रह्यो इन्डियाको। बुमराले 3को इकोनोमी एज अलवेज बुमराह बुमराह हो होइन, बुम बुम बुमराह त्यसै भएका होइनन्, उनी 15 रन गर्थे, 3टा विकेट प्राप्त गरे, स्टार्ट दिए र फिनिस पनि राम्रो गरे। तर अन्त्य अन्त्यमा चाहिँ साउथ अफ्रिकाले खेललाई पहिलो इनिङमै पकडमा ल्यायो। 187 भनेको राम्रो स्कोर हो बोर्डमा होइन।
Extreme Energy Drink.
अब साउथ अफ्रिकाको कुराकानी गर्दाखेरि एउटा गेम प्ले, एउटा उपाधि दावेदारमा हामी पनि छौँ, भोटमा अझै पनि छौँ।
हो
2024मा जुन लयमा थियौँ हामी अहिले पनि त्यही लयमा छौँ, त्यसरी नै खेल्दैछौँ भन्ने एउटा चाहिँ देखायो होइन। अब त्यो विनको कुरा गर्दाखेरि चाहिँ एक्सपेक्ट सायद कहिले कसैले पनि गरेको थिएन होला। विश्वकपको इतिहासमा भारतको लागि सबैभन्दा लज्जास्पद हार भयो त्यो चाहिँ होइन। अहिलेसम्म त्यति फराकिलो हार थिएन, पहिलो हार भयो। त्यो रेकर्डहरू पनि, रेकर्डहरू त धेरै रेकर्डहरू बने र घरेलु मैदानमा अझ भारतले हार पनि त्यति छ। अब अर्को कुराकानी गर्दाखेरि अब आफैले जितेर मात्रै पुग्ने छैन, एउटा आयोजक आफैले जितेर पुग्ने छैन भन्ने अवस्था र फेभरेट टोली मानिएको थियो। अभियसली भारत जहिले पनि विश्वकपमा गयो भने फेभरेट नै हुन्छ। तर यो रिजल्ट, यो एक्सपेक्ट यति धेरै ठुलो रनको मार्जिन, रेकर्ड नै बन्नु होइन, भारतको लागि कतिको अब आउने खेलमा कतिको प्रेसर होला?
प्रेसर त एकदमै आएछ दाइ, किनकि इन्डियामा अब क्रिकेट कल्चर कस्तो छ हामी सबैलाई थाहा छ होइन। अगाडिको विश्वकप पनि त्यही नरेन्द्र मोदी स्टेडियम जाम प्याक, तपाईँले भने जस्तो कहीँ थिएनन् साउथ अफ्रिकन समर्थक भने जस्तो। योभन्दा अगाडिको विश्वकपमा अस्ट्रेलियाले त्यो परास्त गर्यो, साइलेन्ट थियो अहमदाबाद, त्यो 1 लाख बेसी क्षमता भएको मैदान पनि सुनसान थियो।
अस्ट्रेलियासँग
हिजो त्यस्तै भयो, हिजो पनि ज्याम प्याक, त्यहाँ क्राउड आएको थियो। इन्डियाका लागि बेसी एक्सपेक्टेसन छ होइन, उनीहरू खेलाडीहरू स्टेडियमबाट होटल जान्छन्, खाना खान कहीँ जान्छन् भने ल वर्ल्ड कप जित्नुपर्छ है, वर्ल्ड कप जित्नुपर्छ है भन्ने त्यो कुरा विभिन्न इन्टरभ्यूहरूमा हामीले सुन्ने गरेका छौँ। त्यो अतिरिक्त दबाब छ, त्यो दबाब झेल्नै अलिकति गाह्रो भइरहेको छ। झेल्दै त आइरहेको छ भारतले, तर एउटा डार्क फेज जहिले पनि देख्न पाइन्छ क्या। जुन टिमको हामी कुरा गर्छौँ, अब टिमकै कुरा गर्नुपर्दा अभिषेक शर्मा, ईशान किशन, सूर्यकुमार यादव, तिलक वर्मा, हार्दिक पाण्ड्या, जसप्रीत बुमराह, यस्ता यस्ता खेलाडीहरू छन् कि अब टिका लगाएर दिँदा हुन्छ भन्ने खालको तरिकाको स्क्वाड छ। तर एउटा डार्क फेज आउँछ, त्यो रफ प्याचेसमा चाहिँ तपाईँ कसरी सर्भाइभ गर्नुहुन्छ, अब कसरी बाउन्स ब्याक गर्छ इन्डियाले, त्यो हेर्न जरुरी छ होइन। हरेक खेलमा अब अस्ति अस्तिको खेलहरूमा लगातार 3टा खेलमा तपाईँको ओपनर अभिषेक शर्मा टक, हिजोको खेलमा अर्का ओपनर ईशान किशन टक, अभिषेक टचमा छैनन्।
ईशान किशन डक।
त्यो कारणले गर्दा अब यो समस्या चाहिँ कसरी समाधान गर्छ त इन्डियाले, इन्डियाको टिम म्यानेजमेन्टले भन्ने कुरा चाहिँ त्यो हेर्न म आतुर छु। त्यही
तर त्यो उसमा चाहिँ समस्या देखियो इन्डियाको हिजोको गेममा चाहिँ, विशेष गरेर ब्याटिङमै समस्या देखियो, जसबाट आशा गरिएको थियो ईशान किशन डक भइसकेपछि अभिषेक शर्माले फेरि आश गरिएको थियो उनले आज चाहिँ केही गर्छन् भन्ने एउटा छक्का राम्रो लाग्यो उनको होइन। त्यसपछि त अब आउँछ है अभिषेक शर्माको चाहिँ अब पारी चाहिँ राम्रो आउँछ है भन्ने लागेको थियो होइन।
सरी,
त्यसपछि आएन, अभिषेक शर्माको पनि आएन। सूर्यकुमार यादवले रनभन्दा बल धेरै खेले भन्ने त्यही आलोचनाहरू भइरहेको थियो होइन। बाउन्स ब्याक गर्ला अब, किनभने एउटा राम्रो टोली हो। त्यसपछि कस्तो पनि छ भने यो ग्रुपमा जिम्बाब्वे, वेस्ट इन्डिज जसले चाहिँ यो टुर्नामेन्टमा एकदमै राम्रो गरिरहेका छन्। जिम्बाब्वेको कुरा गर्दाखेरि त सोचेको पनि थिएन होला कसैले सुपर 8मा पनि जान्छ यो टोली भनेर होइन। त्यसैले गर्दा चाहिँ यो ग्रुपबाट भारत त अलिकति गाह्रो छ।
धेरै गाह्रो छ त यो ग्रुपबाट। किन पनि गाह्रो छ भने यस्तो खालको लस आएको छ कि अलिक यो खेल अलिकति क्लोज गएर हारेको थियो भने होइन, बिचमा अलिकति पार्टनरसिप बनेर अलिकति त्यो फाइट ब्याक गरेको थियो भने 187को लक्ष्य, 88को लक्ष्य होइन, फाइट ब्याक गरेको थियो भने इन्डियालाई त्यति गाह्रो आउन सक्छ।
गाह्रो हुँदैन,
अब नेट रन रेटको कुरादेखि लिएर यावत कुराहरू आउँछ, किनकि वेस्ट इन्डिज जस्तो टोली छ होइन, जिम्बाब्वे त्यस्तो दबदबा दिइरहेको छ।
धेरै पछि छ न्युट्रल जिम्बाब्वे।
अब साउथ अफ्रिका अर्को चरणमा जाने, अब लगभग लगभग सायद अब कुनै अपसेट आएन भने भनौँ होइन, त्यो एकैचोटि भन्दा पनि अनएक्सपेक्टेड खेल हो, जे पनि हुनसक्छ क्रिकेटमा। तर साउथ अफ्रिका अर्को चरणको लागि अब आफ्नो टिकट काटिसक्यो। अब इन्डिया, वेस्ट इन्डिज, जिम्बाब्वे यी टोलीहरूमा हेरौँ अब वेस्ट इन्डिजसँग कस्तो पर्फर्म गर्छ त्यो इन्डियाले, त्यो हेर्न चाहिँ म आतुर छु।
अब आशा गरौँ राम्रो टोलीहरू राम्रै खेल्छन् भन्ने आशा त हुन्छ होइन।
हो
र आजको खेलबाट पनि धेरै प्रभाव पार्नेछ। आजको खेलमा जिम्बाब्वे र वेस्ट इन्डिज प्रतिस्पर्धा गर्दैछन्। यो टोलीको खेल, दुई टोलीको बिचको खेल कस्तो हुन्छ भन्ने कुरा पनि हेर्न लायक हुनेछ। साउथ अफ्रिका, इन्डिया दुइटैले, विशेष गरेर इन्डियाले वाच गर्नेछ यो खेललाई चाहिँ, कुन तरिकाले हामीले अब जानुपर्छ, यो दुई टिमसँग कसरी खेल्नुपर्छ भन्ने कुरा वाच गर्नेछ।
हो
विशेष गरेर इन्डियाले त अब चाहनेछ सायद केही आशा होस्, यो दुई मध्ये अलिकति कमजोर देखियोस्, हामी पनि त्यहाँ त्यही पाटोबाट हेरौँला, अथवा विन भए पनि लस भए पनि अलिकति धेरै मार्दिनुहोस्, हाम्रो पनि केही चान्स हुन्छ कि भन्ने कुराहरू पनि आशा धेरै हुन्छ होला होइन।
हो हो
अब भारतले भर पर्नुपर्नेछ अरू टिमहरूसँग आफ्नो लक्ष्य पुरा गर्न।
सबै खेल भारतले राम्ररी निहाल्नुपर्छ अब, किनकि यसले जितोस् यसले हारोस् हरेक क्यालकुलेसन। अब झन् अब यो वेस्ट इन्डिज र जिम्बाब्वे पछिको खेलपछि अझै यो ग्रुपमा जान थपिनेछ क्या, अझै इन्ट्रेस्ट थपिनेछ, किनकि
इन्ट्रेस्ट त आउँछ आउँछ। यदि ठुलो मार्जिनमा लस विन भएन भने चाहिँ अझ झन् इन्ट्रेस्ट हुनेछ, अब इन्डियाले के गर्छ त के गर्छ त भन्ने पनि हुनेछ। र आजको खेलको कुराकानी गरौँ हामी। वेस्ट इन्डिजले खेल्दैछ जिम्बाब्वेसँग, दुइटै टोली एकदमै सुपर भएर आए समूह चरणमा, एकदमै राम्रो खेलेर आए दुइटै टोलीले। वेस्ट इन्डिज त एक्सपेक्ट गरेकै टोली हो।
सरी,
T20 क्रिकेटमा वेस्ट इन्डिजले नराम्रो खेल्छ भनेर हामीले भन्नै सक्दैनौँ। 101 हिटरहरू विकेट ल्याउन पनि बलरहरू पनि त्यस्तै छन्। वेस्ट इन्डिजको कुरा त त्यही भइहाल्यो, तर यो पटक चाहिँ सरप्राइज दिन सक्छ कि जिम्बाब्वेले भन्ने पनि छ। के हुन्छ होला आजको खेल?
आजको खेल अब जिम्बाब्वे वेस्ट इन्डिज, अब वेस्ट इन्डियन टोलीको बारेमा तपाईँले भनिहाल्नुभयो होइन, यो त 1 देखि 11सम्म ब्याटरै हो मेरो लागि, किनकि त्यो पावर छ, त्यो मसल छ, त्यो जेनेरेट गरेर पावरफुल सटहरू खेल्न सक्छन्। बलिङ डिपार्टमेन्टमा पनि राम्रो पर्फर्म गरिरहेको छ।
एकदमै राम्रो छ।
ग्रुप स्टेजको सबै खेल निहाल्ने हो भने वेस्ट इन्डिज योचोटि अलिक सिरियसली आएको छ दाइ, हामीले कम आँक्नु हुँदैन। मलाई लाग्छ हामी साउथ अफ्रिका, इन्डिया, इङ्ल्यान्डतर्फ व्यस्त छौँ नि, तर वेस्ट इन्डिज होइन, ढ्यान्टाड्यान गरेर आउन सक्छ कि जस्तो लागिरहेको छ मलाई। त्यो खालको साइड हो वेस्ट इन्डिज होइन। 2016मा पनि हामीले यसरी नै इग्नोर गरेका थियौँ वेस्ट इन्डिजलाई, तर 2016को विश्व विजेता वेस्ट इन्डिज बनेको थियो, त्यो कुरा बिर्सिनु हुँदैन हामीले। र वेस्ट इन्डिज योचोटि त्यस्तै खालको टोली भएर आएको छ। जिम्बाब्वेको कुरा गर्नुपर्दा अब सिकन्दर रजाको नेतृत्वमा यो टोली एकदमै राम्रो रनमा छ र सिकन्दर रजाले पोस्ट म्याचमा बताएअनुसार, प्री म्याचमा बताएअनुसार उनले हामी यहाँ अलिकति सिरियसली लिएका छौँ यो बिजनेसलाई, हामी अझै अगाडि गएर अझै टप फोरमा पुग्न चाहन्छौँ भन्ने कुरा बताइरहेका छन्। र बलरहरूले र ब्याटरहरूले सबैले राम्रो इक्वल कन्ट्रिब्युसन भइरहेको छ। र फिल्डिङ डिपार्टमेन्ट मेन पाटो फिल्डिङ, त्यसमा पनि जिम्बाब्वेन टोली अब्बल देखिएको छ होइन, त्यो सिरियसली लिएको छ बिजनेसलाई। हेरौँ वेस्ट इन्डिजसँगको खेल, मलाई लाग्छ वेस्ट इन्डिज चाहिँ हाबी छ पूर्ण रूपमा, तर जिम्बाब्वेले सेटब्याक नदेला भन्न सकिँदैन।
जिम्बाब्वेले पनि
अब अवश्य यो एकदम अनएक्सपेक्टेड गेम हो, तर I'm going with West Indies.
अब प्लेयरहरूको कुराकानी गरौँ।
हजुर,
दुईवटा दुईवटा प्लेयर लिउँ जसले आजको खेलमा प्रभाव पार्न सक्छन्। सुरुमा वेस्ट इन्डिजमा जाउँ हामी।
वेस्ट इन्डिजबाट म सिकन्दर रजा क्याप्टेन जो टचमा आउनुपर्छ आफ्नो टोलीका लागि अलि वान एन्ड ए वेस्ट इन्डिज हो, सरी, वेस्ट इन्डिजबाट म वेस्ट इन्डिजको तर्फबाट दाइ म सिमरन हेटमायरतर्फ जान चाहन्छु।
वेस्ट इन्डिजमा सुरुमा
उनको अट्याकिङ ब्याटिङ चाहिएको छ वेस्ट इन्डिजलाई होइन, त्यो दिइ पनि रहेका छन्। र बलिङतर्फ जेसन होल्डर नै हो player to watch out for, किनकि जसरी अब सायद उनको 301औँ म्याच हुनेछ यो 301st match, र एक लाग्ने बित्तिकै हामी त्यो सगुनको कुरा गर्छौँ नि, त्यही खालको पर्फर्मेन्स आउन सक्छ होल्डरबाट। र सिमरन हेटमायर को ब्याट पनि चल्नुपर्छ, मलाई मिडल अर्डरमा त एकदमै चाहिएको छ।
आवश्यक पनि छ। उनले उद्धार पनि गरेका छन् धेरै पटक टिमलाई होइन, त्यो वाला छ।
हो,
र जिम्बाब्वेमा अब
जिम्बाब्वेको लागि ब्लेसिङ मुजरबानी पेसर, उनको ब्लेसिङ चाहिएको छ, ब्लेसिङ मुजरबानीको ब्लेसिङ चाहिएको छ जिम्बाब्वेलाई। र सिकन्दर रजा एज ए क्याप्टेन उनले राम्रो लिड गरिरहेका छन्, टिम बलरहरू राम्रो तरिकाले मनुभर गरिरहेका छन्, सही समयमा सही बलर प्रयोग गरिरहेका छन्। त्यो कारणले र ब्याटिङतर्फ उनले अलिकति आफ्नो टोलीलाई यो बिग स्टेजमा चाहिएको अवस्थामा चाहिँ उनले मिडल अर्डरमा आफ्नो टोलीलाई एउटा राम्रो ब्याटिङका साथ अगाडि बढाउनुपर्छ। अन एन्ड अफ आइरहेको छ उनको पर्फर्मेन्स होइन, 20-30 रन 20-30 रनको पर्फर्मेन्स आइरहेछ, त्यो इनफ हुँदैन, अलिकति बिग स्कोरतर्फ रजाले लिएर जानुपर्छ भन्ने हो।
जानुपर्छ।
रजा र ब्लेसिङ मुजराबानी भनौँ तर्फ जान चाहन्छु।
अब हामी प्रेडिक्टतर्फ नै लागौँ।
West Indies, West Indies, no doubt West Indies.
West Indies किन पनि अलिकति फेभरेट पनि छ टिम होइन, गरेको छ, धेरै लामो समय भइसक्यो कमब्याक गर्न खोज्दैछ। T20 क्रिकेटमा फेभरेट मानिने टोली 2016 पछि अलिकति फितलो फितलो भइसकेपछि अब चाहिँ कमब्याक गर्छ भन्ने छ।
ओह्रालो लागेको अवस्था थियो।
हेरौँ, मैले त यो पटक सपोर्ट चाहिँ जिम्बाब्वेलाई गर्छु, किनभने अन्डरडगलाई सपोर्ट गर्दा पनि हुन्छ, त्यो कहिले रिजल्ट यस्तो निस्किदिन्छ कि सोच्दै नसोचेको रिजल्टहरू निस्किदिन्छ।
तपाईँको के छ दाइ जिम्बाब्वे वेस्ट इन्डिज? अन्डरडगलाई सपोर्ट गर्न मजा आउँछ क्या जहिले पनि। त्यो मजा पनि त्यसमै छ कि।
आज यदि फेरि जिम्बाब्वेले वेस्ट इन्डिजलाई हरायो भने हामीले अघि सुमितले भने जस्तै सुपर फोरमा जान चाहन्छौँ, हामी टप फोरमा गएर सेमिफाइनल नै खेल्न चाहन्छौँ, किन हामी यतैबाट बाहिर जाने भन्ने कुराहरू त्यो पोसिबल आउने त्यो सङ्केत पनि हुनेछ त्यो एउटा।
हुन्छ, पक्कै पनि हुन्छ। जिम्बाब्वेले वेस्ट इन्डिजलाई हराउने बित्तिकै फेरि यो ग्रुप उथल पुथल हुन्छ दाइ।
ओके, आजलाई हामी यति नै गर्नेछौँ। एनसेल प्रेजेन्ट्स रातोपाटी विश्वकप विशेष कार्यक्रममा हामी हरेक दिन आइरहेका छौँ, प्री म्याच र पोस्ट म्याच लिएर आइरहेका छौँ र भोलि पनि आउनेछौँ हामी वेस्ट इन्डिज र जिम्बाब्वे बिचको खेलको पोस्ट म्याच लिएर आउनेछौँ र पर्सिको खेलको प्री म्याच पनि लिएर आउनेछौँ। हेर्दै गर्नुहोला रातोपाटी। नमस्ते।
Extreme Energy Drink.